नमस्कार, तपाईहरू सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईलाई भन्छु कि यस भिडियोलाई अधुरो नछोड्नुहोस्, किनभने तपाईलाई पाप लाग्न सक्छ। आज हामी जान्नेछौँ कि जस घरमा बिरालाका बच्चाहरू जन्मिन्छन् त्यस घरमा के हुन्छ। यो कुरा जान्नका लागि धेरै नै आवश्यक छ, त्यसैले म भन्छु कि भिडियो पुरा हेर्नुहोस्। बिरालाहरू संसारकै सबैभन्दा प्रसिद्ध पाल्तु जनावर हुन् र जहाँ मानिसहरू बस्छन् त्यहाँ बिरालाहरू पाइन्छन्। प्रिय दर्शकहरू, आजको भिडियोमा तपाईहरूले जान्नुहुनेछ कि जस घरमा बिरालोले आफ्ना बच्चाहरू जन्माउँछ त्यस घरमा के हुन्छ त। यदि तपाईले आफ्नो घरमा बिरालो पाल्नु भएको छ वा बिरालाहरू पाल्ने मानिसहरू हुनुहुन्छ भने यस भिडियोलाई अवश्य सुन्नुहोला। आजको युग कुकुर र बिराला पाल्नु एउटा फेसन बनेको छ। हरेक घरमा मानिसहरूले कुकुर र बिरालाहरू पाल्छन्, तर प्रिय दर्शकहरू, कुकुर र बिराला पाल्नुको अर्थ के हो, के सही हो वा गलत, आजको यस भिडियोमा तपाईलाई बताउनेछु। बिरालाहरूको बारेमा तपाईले धेरै कुराहरू सुन्नुभएको हुनेछ वा सुन्नुभएको छ होला। बिरालाहरूका सङ्केतहरू, कथा र धार्मिक ग्रन्थहरू पनि पढ्नुभएको छ होला। तर आज हामीले तपाईलाई जो सत्य हो त्यो बताउन लागिरहेका छौँ। त्यो हरेक मानिसले सुन्नुपर्छ। शास्त्रको यस्तो मत छ कि यस संसारमा त्यस्तो कुनै घर छैन जहाँ बिरालाको आगमन हुँदैन। बिराला हरेक घरमा जान्छ जहाँ मानिसहरू बस्छन्। तर के तपाईले यो कुरा जान्नुभएको छ कि यदि तपाईको घरमा बिरालो आउँछ र नियमित रूपमा आउँछ भने यसको संकेत के हो? यदि तपाईको घर वरपर बिरालाहरू रुन्छन् भने यसको संकेत के हो? यदि तपाईको घरमा बिरालोले आफ्नो बच्चा जन्माउँछ भने यसको संकेत के हो? प्रिय दर्शकबिनहरू, यदि तपाई कुनै कामको लागि जाँदै हुनुहुन्छ र बिरालोले बाटो काट्यो भने यसको संकेत के हो? बिरालो एक मांसाहारी स्तनधारी जनावर हो। यसको सुन्ने र सुँघ्ने शक्ति धेरै नै तीव्र हुन्छ र यो कम उज्यालोमा पनि आँखा देख्ने गर्छ। रातमा पनि लगभग 9500 वर्षदेखि बिराला मानिसहरूसँग पाल्तु जनावरको रूपमा छन्। प्राकृतिक रूपमा यसको जीवनकाल लगभग 15 वर्षको हुन्छ भन्ने मान्यता पनि छ। श्री हरिविष्णुले भन्नुहुन्छ कि जस घरमा बिरालोले आफ्ना बच्चाहरू जन्माउँछ त्यस घरमा माता लक्ष्मीको आगमन हुन्छ। तर यो कति सत्य हो र कति झुट हो? साथीहरू, भिडियो अगाडि बढाउनु अघि हामी तपाईलाई अनुरोध गर्दछौँ कि यदि हाम्रो प्रस्तुति तपाईलाई मनपर्छ भने भिडियो लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला। प्राचीन कालको कथा हो। एक नगरमा एक महिला बस्थिन्। उनको एक छोरा थियो, तर ऊ अपाङ्ग थियो। उनी बिस्ताराबाट उठ्न सक्दैनथे र हिँड्न सक्दैनथे। यसले गर्दा उनी धेरै दुःख थिइन्। दोस्रो वर्षमा उनको अर्को छोरा जन्मियो, तर ऊ पनि त्यस्तै अपाङ्ग थियो। यसरी उनको 3, 4, 5 छोराहरू जन्मिए, तर सबै अपाङ्ग जन्मिए। उनी धेरै चिन्तित थिइन् र उनी उनको मृत्युपछि यी छोराहरूको के हुनेछ भन्ने बारेमा धेरै नै सोच्ने गर्थिन्। एक दिनको कुरा न हो, उनको घरमा एउटा सेतो बिरालो आयो र त्यहाँ बस्न थाल्यो। केही दिनपछि उसले 4वटा बच्चा जन्मायो। यसपछि महिलाको पहिलो छोरा ठिक हुन थाल्यो। ऊ बिस्ताराबाट उठ्न र हिँड्न सक्षम भए। यसरी जब जब बिरालो बच्चा जन्माउँथ्यो, महिलाका छोराहरू ठिक हुँदै गएका थिए। अन्त्यमा सबै छोराहरू निको भए र घरमा धन धान्यको कुनै कमी भएन। शास्त्रमा भनिएको छ कि जस घरमा बिरालोले बच्चा जन्माउँछ त्यहाँ माता लक्ष्मीको आगमन हुन्छ। तर बिरालो पाल्नु अशुभ मानिन्छ। हो, तर बिरालो पाल्नु अशुभ मानिन्छ। बिरालो घरमा रुन्छ भने वा बाटो काट्छ भने त्यसलाई अशुभ संकेत मानिन्छ। बिरालोहरूको लडाईँ धनहानि र धनमा कलहको संकेत हुन सक्छ। तर केही मान्यताहरू अनुसार बिरालोको साथमा तपाईँले बच्चा देख्नुहुन्छ भने त्यसलाई शुभ संकेतको रूपमा पनि मानिन्छ। बिरालो सम्बन्धी केही मान्यताहरू छन्। बिरालोले बच्चा जन्माउने, यदि बिरालोले तपाईँको घरमा बच्चा जन्माउँछ भने यसलाई माता लक्ष्मीको आगमनको संकेत हुन सक्छ। यसले घरमा सुख, समृद्धि, धन वर्षा र शुभ घटनाहरू ल्याउँछ भन्ने विश्वास छ। यस कथामा पनि एउटी आमाका अपजस अर्थात् अपाङ्ग छोराहरू जब बिरालोले बच्चाहरू जन्माउँछ त्यसपछि निको भएको उल्लेख गरिएको छ। बिरालो रुनु वा आवाज निकाल्नु, घरमा बिरालो रोयो वा चिच्यायो भने अशुभ मानिन्छ। यसले कुनै न अनिष्ट दुर्घटना वा कसै न कसैको मृत्यु हुन्छ भन्ने मान्यता पनि हुन सक्छ। त्यसै गरी अर्को छ बिरालोले बाटो काट्नु। यदि बिरालोले तपाईँको बाटो काट्छ भने, विशेष गरी कालो बिरालोले बाटो काट्छ भने यसलाई अशुभ मानिन्छ।
यसले तपाईँको काम बिगार्न सक्छ वा नराम्रा घटनाहरू आउन सक्छ भन्ने विश्वास छ। तर यदि बिरालोले बायाँबाट दायाँतर्फ जान्छ भने यसलाई शुभ सङ्केतका रूपमा पनि लिन सकिन्छ। तर यदि बिरालोले बाटो काट्यो भने केही समय पर्खेर जानु राम्रो हुन्छ। हामीले अघिल्लो भिडियोमा पनि बिरालोसँग सम्बन्धित यदि बिरालोले बाटो काट्यो भने के गर्ने त भन्ने विषयमा भिडियो बनाएका छौँ। यदि हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला, तपाईँले पुरै बुझ्नुहुनेछ। अनि त्यसै गरी अर्को छ बिरालोको झगडा। यदि बिरालोहरू आपसमा लड्छन् भने यसले घरमा कलह, धनहानि वा दुःख ल्याउने सङ्केत दिन सक्छ। त्यसै गरी अर्को छ घरमा बिरालो पाल्नु के हो त? शास्त्र अनुसार घरमा बिरालो पाल्नुलाई अशुभ मानिन्छ, किनभने यसले नकारात्मक ऊर्जा ल्याउन सक्छ। तर यदि कसैको कुण्डलीमा राहु दोष छ भने बिरालो पाल्नाले यसको असर कम हुन्छ भन्ने मान्यता पनि छ। वैज्ञानिक दृष्टिकोण अनुसार हेर्ने हो भने बिरालोको इन्द्रिय शक्ति एकदम बढी तीव्र हुन्छ। त्यसैले उनीहरूले प्राकृतिक उत्पात वा खतरा पहिले नै महसुस गर्न सक्छन्। बिरालोको रुने आवाज डरलाग्दो हुन सक्छ, तर यो उनीहरूको प्राकृतिक व्यवहार हुन सक्छ। बिरालो सम्बन्धी धेरै मान्यताहरू अन्धविश्वासमा पनि आधारित छन्। सबै विश्वासमा मात्र होइन कि धेरै मान्यताहरू छन् जुन अन्धविश्वासमा पनि छन्। तर यदि बिरालोले तपाईँको घरमा बच्चा जन्माउँछ भने यसलाई शुभ सङ्केत मान्न सकिन्छ। तपाईँको विचारमा के हो? के बिरालो पाल्नु शुभ हो वा अशुभ हो? के बिरालो सम्बन्धी यी मान्यताहरू सत्य होलान् वा अन्धविश्वास होलान्? कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।